हामीभन्दा अगाडि जाउँ न। हामीभन्दा अगाडि जानु परेन। मिल्दैन।
होइन, हामी अगाडि अगाडि।
मिल्छ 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 मिल्छ। उदयको गर्छौ।
पातलेको रुख यहाँ तल हो, यहाँ हो, यता हो पातलेको रुख, यता यता हो, यता होइन त।
यहाँ मुनि पनि छ।
हामीभन्दा अगाडि हिँड्नु हुँदैन अरे नि त। हो, यो हो फेदमा। केही हुँदैन जाँदा, म गएँ है त।
ए डाला झारेछ है।
ए यहाँ झारेको
डाला चाहिँ चुट्टाएको छ।
डाला चुट्टाएको छ। यहाँ तल पनि झारेको छ।
डाला चाहिँ छ,
पातलेको डाला झारेको छ।
यहाँ त
किचिसकेको छैन है। यो एउटा,
यो
एउटा, दुईटा, तिनवटा पत्ता झारेको छ, तिनवटा डाक्ला।
छुनु चाहिँ नछुनु है। हामीले भन्यो उतो भनेर, यो होइन भन्नु। यहाँभित्र
यहाँ हो खोज त। हजुर,
खै छोडौँ न त यो कान्छ।
यता हो।
यता चाहिँ हौ है।
छुनु हुँदैन होइन?
हेरौँ त हेरौँ। यो खाकिया ठाउँ त एकचोटि के को बिरुवा भन्नुभयो? कालो ठाउँमा
ए जल्दैन है।
यो सामान त म छोड्छु त।
आयो आयो आयो।
भेट्यो भेट्यो।
खास्या हान न।
ल ल, एकछिन एकछिन।
आयो आयो आयो।
हात नहल्लाउनु न, हात नहल्लाउनु न।
सबैले हेर्छन् अरे, खोमटाङतिरकोलाई हेर्नु दिउँ ल।
ल हेर्नुहोस् है, हेर्नुहोस्।
चिन्ह छैन। घुङ्रिङ अरे दाजु यो। यस्तो रहेछ नि त, यसलाई तास्ने आइडिया चाहिँ आएन है राम्रो यसको।
त्यो भरेर हाल्ने कि त्यतिकै?
जुन देखिँदै गरेको वाबुकहरू चाहिँ 16वटा, नाक्छुङले चलाउनेसम्म 17वटा होइन, 18वटा हुँदो रहेछ।
नाक्छुङले चलाउने एउटा एउटा चौकाले गर्दा 18।
18वटा जम्मा जम्मी यो चिन्डो वाबुकहरू चाहिँ हुँदो रहेछ।
म हजुरलाई यहाँ उपस्थित भइदिएकोमा सधन्यवाद टक्राउँदै म माग्लो उठाउन गइरहेछु। जुन भयो जे भयो, जुन ठाउँमा भयो जे भयो, त्यो भइसकेको छ। कुनै हालतमा फर्केर आउनेवाला छैन। जुन भयो त्यो भयो।
हजुर म अराइ बुढो आउनुभयो, त्यहाँ फुल हेऱ्यो एक ठुङ्गा फुल लगाइदिनु न।
र अब जुन पूर्ण बाटो लागेको छैन भन्ने खालको यहाँ कुरो सुन्नमा आयो।
सयपत्री के हुन्छ
अब बाटो नलागे पनि यो बिजुवाले अवश्य पनि पूर्णलाई बाटो लाउने छ। यो भेगको सबै छरछिमेकी नर्नतालाई बाट ऊ आजदेखि मुक्त हुनेछ अनि यो बिजुवाले पूर्णलाई बाटो लाउनेछ भनेर पूर्ण विश्वासको साथ हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले म पनि पूर्ण मेरो बहिनी हो, उसले जुन आत्महत्याको नगर्नुपर्ने थियो ऊ गरेर गइसकेको छ। आजदेखि ऊ विधवानी अवश्य पनि यो विजयले दिनेछ भन्ने म पूर्ण विश्वास गर्दै म हाम्रो आजको विजयलाई कार्यक्रम सुरु गर्नको निम्ति अनुमति दिँदै म आफ्नो माङ्लुङ उठाउन गइरहेछु।
ल ठिक छ।
तर
यो हजुरले माङ्लुङ उठाउनु भयो, यो माङ्लुङले पुज्ने होमे धामेको यो मुरी मुरीका करोडको मेरो पानाको शिर उठाइदिएको मैले है। यो हजुर र म भोलि यहाँ चिन्ता बस्छु, घर जरे लाउन त तपाईँको घरमा जान्छु। यो शुद्ध है, यही शुद्ध। तपाईँले माग उठाउनु भयो, म उठ्छु। अब यो खरानी आँगनमा लाउने, म सेउली लगेर आगो लाएर तपाईँको घर जलाउँछु।
सम्पूर्ण निशाना र युट्युब फ्यामिलीलाई स्वागत छ यस भिडियोमा। आजको यस भिडियो विशेष यो कारणले पनि छ कि मान्छे जन्म पश्चात मृत्यु त निश्चित नै छ, तैपनि आजको यस भिडियो विशेष रहेको छ किनभने हाम्रो राई समुदायमा चाहिँ मरे पश्चात सिहा मार्ने सरल भाषामा आज दिन र रिसिया पनि भन्छ बान्तावा भाषामा। यस घरमा चाहिँ कहाँ भन्नुहुन्छ भने यो लोकेसन चाहिँ ठ्याक्कै भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 4 अवस्थित हो, चखिया भन्ने ठाउँमा। र आज चाहिँ यो घरमा घटना घटेको लगभग 1.5 महिना नै भइसक्यो। र यही पर क्याम्प अहिले यो गोठ बनाएको अगाडि घटना घटेको सुसाइड केस हो। यसमा चाहिँ आज हाम्रो नाक्छोङले सिहा हानेको अर्थात् बाटो लगाएको रिसिया भन्छ बान्तावा भाषामा। यस भिडियोमा तपाईँहरूलाई देखाउने छु म। नाक्छोङको घर परिसरमा छोडिसकेको छौँ हामी चाहिँ। अब यहीँदेखि चाहिँ अहिले रातिको समय भइसकेको छ, हामी अगाडि बढ्नेछौँ आजको काममा। आज चाहिँ रिसिया झ्याप्पै होइन, ठिक छ ल। हाम्रो नाक्छोङको घर यो रातिको समय छ अहिले चाहिँ। ठाउँ ठाउँमा चाहिँ हर कुराहरूलाई पन्साउँदै जानुपर्ने हुँदो रहेछ। त्यसो भएको हुनाले यहाँ चौतारी छेउमा आएर चाहिँ देवी देवताहरूलाई पुकार पुकार गर्दै हर कुरालाई पन्साइ पन्साइ गर्दै जानुपर्ने भएको हुनाले यहाँ एकछिन मान्द्रो रिसियाको लागि विशेष नाक्छोङलाई चाहिने भएको हुनाले। रिसिया गर्नु पो हिँडेको त हौ। अँ बेना हस् जाउँ जाउँ।
टोलीहरू त यतै मास्तिर थिए, अहिले भर्खर म झरेको चोकबाट। गाडीबाट मेरो त्यता लिनु गएको, फेरि आज गाडी
ल्याउँछ ल्याउँछ।
ए उल्टो पात पनि उल्टै त हुँदो रहेछ त।
म यहाँ छु।
सिकाउनु पर्छ है गाँठो यो त।
अर्कोमा पनि
त्यो एउटा मात्र डबल एउटा मात्रै हो।
यो परेन तपाईँहरूको जस्तो अब बाटो देखाइदिनु भनेर।
उहाँ दिनु न।
फर्काएर हेर्नु भएन, फट्टै यत्तिकै हेरेको
जाँड पनि छ है।
यहाँ छ कि ल
मलाई पनि कम।
यति
कम।
भरे राति हामी सँगसँगै क्लासमा चढेको मान्छे हामी।
घुङ्ग्री गरे दाजु हो। यस्तो रहेछ नि त यसलाई तास्ने आइडिया चाहिँ आएन है राम्रो यसको।
मोबाइल बालेर
अब चाहिँ सेउलीसँग कस्यौँ है। अझै पुग्दैन।
त्यो भरेर हाल्ने कि त्यतिकै?
हाम्रो सोझो किराँती सेनमिखा लाउने चाहिँ त्यहाँ के के हो? जाँड हो। जुन देखिँदै गरेको वाबुकहरू चाहिँ 16वटा, नाक्छुङले चलाउनेसम्म 17वटा होइन, 18वटा हुँदो रहेछ।
18वटा। नाक्छुङले चलाउने एउटा एउटा त्यो कारणले गर्दा 18।
18वटा जम्मा जम्मी यो चिन्डो वाबुकहरू चाहिँ हुँदो रहेछ।
हुन्छ के?
के गरेको हुन्छ अरे?
यसमा त हामीले झुक्काएको हुन्छ, यसमा
ए, यसलाई फकाएर चाहिँ भरै सिया हान्दाखेरि चाहिँ रिसिया गर्दाखेरि चाहिँ यो कपडा र चाँदीको यो गहनामा चाहिँ झुक्काउँछ अरे।
झुक्काएको हुन्छ।
के भन्छ अरे यसको नाम चाहिँ खास?
खास यो लासिन।
लासिन।
भैँसाको गोबर।
धागो है, धागो धागो।
मृगको खुट्टा, अदुवा,
खुसालु, बेचुक,
त्यो दुईटा देउटा ढुङ्गा हो।
देउता।
त्यो ऊ चाहिँ देखाउनु न तानेर एकचोटि।
अहिले ल्याइराख्नुपर्छ।
उयो शङ्का
ए शङ्का
घुमाउनु त बा खरो बजाउँछ होइन भरे।
नाक्छुङको पहिरन जामा पगरी के भन्छ यसलाई? जामा पगरी लाउने काम सुरु गर्नुभएको छ।
बेना अलिक यता आउनु न, अलिक अप्ठ्यारो छौ।
सधन्यवाद टक्राउँदै म माङ्लुङ उठाउन गइरहेछु। जुन भयो जे भयो, जुन ठाउँमा भयो जे भयो, त्यो भइसकेको छ। कुनै हालतमा फर्केर आउनेवाला छैन। जुन भयो त्यो भयो।
हजुर न आरै बुढो आउनुभयो, त्यहाँ फुल हेरेर एक ठुङ्गा फुल लगाइदिनु न, सयपत्री के हुन्छ।
र अब जुन पूर्ण बाटो लागेको छैन भन्ने खालको यहाँ कुरा सुन्नमा आयो। अब बाटो नलागे पनि यो बिजुवाले अवश्य पनि पूर्णलाई बाटो लाउने छ। यो भेगको सबै छरछिमेकी नरनातालाई बाट आजदेखि मुक्त हुनेछ। अनि यो बिजुवाले पूर्णलाई बाटो लाउनेछ भनेर पूर्ण विश्वासको साथ हामी यहाँ उपस्थित भएका छौँ।
हस् हजुर, फाल्दिनँ। हुन्छ हुन्छ।
त्यसैले म पनि पूर्ण मेरो बहिनी हो, उसले जुन आत्महत्याको नगर्नुपर्ने थियो ऊ गरेर गइसकेको छ। आजदेखि ऊ विधवा अवश्य पनि यो बिजुवाले दिनेछ भन्ने म पूर्ण विश्वास गर्दै म हाम्रो आजको बिजुवालाई कार्यक्रम सुरु गर्नको निम्ति अनुमति दिँदै म आफ्नो माग्नु उठाउनु गइरहेछु। अब मैले माग्नु उठाएँ,
मनमा नै बताउनु
एवाइछाको माग्लुङ त थाहा छैन, थाहा छ होला नि त। सेलेवा रुमरुवा तायारू सुसेरा आप्सालुङ थुङ्लेना माइसुमी डाखामी मामुदे सुत्तुलुङ लु अब भयो। अब पुग्यो।
तपाईँ एकछिन बस्नुपर्छ त्यहाँ, तपाईँको हो त शिर हुन्छ। हजुर
यो हजुरले माग्नु उठाउनु भयो, यो माग्नुले पुज्ने होमे धामेको यो मुरी मुरीको करोडको मेरो पानाको शिर उठाइदिएको मैले है। यो हजुर र म भोलि यहाँ चिन्ता बस्छु, घर जरे लाउन त तपाईँको घरमा जान्छु। यो शुद्ध है, यही शुद्ध। तपाईँले माग उठाउनु भयो, म उठ्छु। अब यो खरानी आगेनमा लाउने, म सेउली लगेर आगो लाएर तपाईँको घर जलाउँछु। तपाईँको होमे धामे पनि चाहियो उति बेला र उसको शिर यो मैले राखिदिएको करोड है। यसै सम्झी साहब, यसो यो फुल पनि हजुरले नै यो लाएर होला। छमक लाउने, छमक लाउने, छमक लाउने। हजुरको यो भोट प्रदेशमा जसको नै हजुरको जग्गा जमिन हो, हजुरको यो बाखा हो, यो हाम्रो पूर्ण कसरी मऱ्यो के भयो यो बाटो लाउनुलाई यो काम तानिसकेपछि यो खरानी र बेहुला लिएर म जान्छु तपाईँसँग। म उति बेला होमे धामे हुनु पर्यो, यो उहाँ लानु पर्यो। होमे धामेको शिर यो, होमे धामेको शिर यो। र यति समाज हुनुहुन्छ है, उहाँको शिर मैले उठाएको छु है हजुरहरू।
होइन, फेरि तपाईँहरूको अगाडि बसेको
यो राखिराख्नु, यो बुच्चो यहाँ छ, यी बुच्चो यहाँ छ। ल हजुर,
त्यो बुच्चो अब त झिकेर बुच्चो हालिदिनुहोस् कि। त्यो फुल त उहाँले सिउरिए भइगयो।
उहाँको दरबारमा बसेँ, उसको शिर त्यसमा मैले लाएँ है नाति हजुर।
ल सुरु हो हाम्रो आजको रिसिया।
नारनाथहरू सरसम्झीहरू सबैजना है, म
जे हुनुहुन्छ हजुरै हुनुहुन्छ है हाम्रो चाहिँ।
सिधा हानिदिनु भयो त दियोमै। नामबाटै पो सुरु हुँदो रहेछ होइन?
यो जमानामा यति धेरै धामीहरूलाई अब पछिल्लो पुस्ताको मूल्याङ्कन गर्दा यति होला नहोला त ठाउँमा छ।
सही हो। पुस्ता पुस्तामा जीवित रहन्छ यो दस्तावेज चाहिँ। एउटा डकुमेन्ट्री भिडियो खिचिरहेको छु मैले, हाम्रो पुस्ताहरूको लागि हो यो। मैले खास यो दुःख गरेको चाहिँ यसरी रातिको समयमा पनि यसरी फोन समाएर चाहिँ भिडियो बनाइरहेको छु। भिडियोलाई माया गरिदिनु होला सबैजनाले। भेट भयो कि के हो खास यो?
हो, घुङ्ग्रुको काम त तोरो छ नि त।
भनेपछि अहिले तपाईँ आफ्नै घरमा
आफ्नो चण्डी थानमा जाने हुन्छ।
ल, सबले सुन्नुभयो त? अहिले उहाँ आफ्नै गाउँमा चण्डी पुजेर आफ्नै गाउँबाट भर्खर हिँड्नु हुँदैछ है। उहाँले आफ्नो चण्डीथान पुजेर भर्खर हिँड्नु हुँदैछ। अब मधेस जानुहुन्छ अरे। अनि त्यतिखेर मधेस जाँदा हाम्रो पुनः छोरीलाई सोध्दै खोज्दै जानुहुन्छ अरे है। त्यही कुरा अब ल।
गरिरहेको छु।
यो त बलिहाल्छ, यो बल्ने अलिक पछाडि।
सातो आएको हो कि लगेको हो भन्ने कुरा हो यहाँनिर, यकिन थाहा भएन।
सातो त रिसुको पो दिनु खोजेछ के हो।
लावा।
त्यही सम्भव तर पनि असीमितको हिसाब
अनि अहिलेसम्म के केमा जाँदै हुनुहुन्छ, के केमा बस्छु भन्नुभयो, के केमा बस्दिनँ भन्नुभयो, अब केमा राख्नुपर्छ त्यो तपाईँले भनिदिनु भयो, सबैलाई यसो प्रश्न पारिदिनु भयो हजुरलाई यसो।
अहिले भनेको तथ्याङ्क छैन, उसको म मात्रै हो होइन भनेर भनेको मात्रै हो, कसम माथि दिन्छु। यो भनेको ममताले नै भन्दैछ कचुरले। यो हाम्रो सिम्ले पुलको हामी धामीहरूको सखेवा त्यहाँ हो। त्यो धामीहरूले भन्छन्, पहिलाको पुरानो धामीहरूले, यो उसकै ममताले यस्तो भएको हो। यो ममताले गर्दा पनि तर पनि हामीले छेकेर हुन्छ कि फकाएर हुन्छ, तेरो हातमा चिनो चाहिँ हामी दिन्छौँ नै दिन्छौँ भनेको छ।
अहिले कचुरले यति कुरो
कचुरले त्यो बुझ्यो भनेको छ, भनेको छ।
चिनो दिन्छु भन्नुभएको
अब यहाँदेखि मधेसदेखि माथि यहाँदेखि पुग्छ, यहाँदेखि म कसम दिन्छु, यहाँदेखि प्रष्ट हुन्छ, प्रष्ट हुन्छ। फुलबारीमा भन्छ हाँसेको हाँसेकै गर्छ, फुलबारी त भन्छ हाँसेको।
त्यहाँ माथि आउनुभएको छ नि।
फुलबारीमा बस्छस् त? फुलबारीमा बस्छस्।
रुवामा बस्ने भएछन्।
तेरो घरको तेरो परिवारलाई गधा दिन्छस् त? गधा दिन्छस्? गधा दिन्छस्? दिँदैन। तेरो रमी स्वामीलाई फुलबारीमा राखेर तेरो
आज कहीँ अहिले
बारी खोलाबारी तेरो रम्बी पमिलोमा खचाइदिने भोस् त होइन त।
भयो।
भत्काइदिने भयो त नि।
घाँचे वंशलाई घचाइदिन्छु भनेर बस्दिनँ भनेर अनि अझै घचाइदिन्छु बस्दिनँ।
हामी
धेरै
तेरो भाइ वंश तेरो रम्बी पानी खाँदै तेरो कुटुम्बेरीभित्र खचाइदिन्छस्, तेरो भाइ वंशभित्र खचाइदिन्छस्, भाइ वंशभित्र त
अझै घचाइदिन्छु भनेर
तेरो चियानको पेटबाट डराउनु, म तेरो चियान डराउनै पर्ने हो त, तल्लेमा बाँध्नै पर्ने, तल्लेमा बाँध्नै पर्ने हो त।
झुम्को झुङ्गोहरू है नाक्छोङ, झुम्को झुङ्गोहरू है। अब के हो, भचा नगर, राम्रोले हेरविचार गर्नुहोस् है। उमा छेउ गरेर गइला है।
धन सम्पत्तिमा त जब चाहिँ त्यसमै गरे रहेछ।
यति नै रहेछ त। अब सन्चो गरिराख, सन्चो गरेर जा। तल्लेमा धनको मनको फुलबारी देखाएकैमा तिमी बस्छस् त, फुलबारी देखाएकैमा बस्छस् त।
मनै मिल्दैछ, धेरै मन दुखाइरहेछ।
हेरी बोकी मनाना मङ्गा आम चौपाया सम्पत्ति पिनाम सानो धुन
ल दुईटा बाटो नगर।
चौपायामा यसको गुनासो छ। तेरो चौपायालाई यति नै तेरो लेखनी भावले त्यति नै तेरो ममताले होस् त, तेरो चौपायामा मन दुखाउ नगर। म तेरो कानो बारी भुवा बारी देखाउँछु, फुलबारी देखाउँछु, त्यही ठाउँमा बस्छस् त, त्यही ठाउँमा बस्छस् त, त्यही ठाउँमा बस्छस् त।
कुन ठाउँमा बस्छु भनेर हान्यो बुढाले खाना दुईवटा त भयो।
अब टुप्पो लाग्छ अहिले भरे हजुर, अहिले लाग्दैन।
होइन, चल्ला माया दया छ भन्नु भएन। त्यही भएर कुन ठाउँमा बस्छु
अर्कोले भइहाल्छ नि।
सबै नानीले सोच्दो मोस्तो लगेछौ, त्यही भएर गुनासो मानो। पैसा थपेर देऊ सबैले।
वंशहरू तपाईँहरू हुन्छ, वंशले भन्नु है,
जे तिमीहरूलाई
वंशले भने हुन्छ।
भनिन चर्चा लानेले सोच्दो मात्रै लगेछौ, गुनासो मान्नु। पैसा थप्देऊ, खुसी पार्देऊ। गुनासो माने।
त्यसो भन्छ,
हजुर
ममताले ऊ भएको हो, दुःख कष्टबाट यति हामीलाई दिन्छु भनाउँछौ, हामी चिन्ह दिन्छौँ, उसको ममताले बिग्रेको।
काल गतिले
कहाँ बस्छस्? फुलबारीमा, माथि लेकमा होइन, बेसीमा गुवाबारी।
गुवाबारी।
त्यो तान बुन्ने, धागो तान्ने, फुल कपासमा त्यसरी म सिप गर्दै बस्छु, बुन्दै बस्छु, म पानबारी गुवाबारीमै बस्छु भन्छ।
देशीमा भन्नुभयो।
वंशभित्र घचा घुचुक दिन्छ नै होला।
हल्ला मिल्दैन
यसलाई भनेको तँलाई भनेको ठुलो ठुलो गुरु बोलाएर तँलाई चार किल्ला बाँधेर तँलाई सडक छोड्छु भन्दा चाहिँ झन्डै झन्डै डढायो।
एकछिन पालि यहाँ भन्दै हुनुहुन्छ नि, सकेपछि बोल्नु न।
अन्तिममा केमा तेरो मन दुःख गुनासो भन्दाखेरि चौपाया धानमा मेरो गुनासो छ।
वस्तु भावमा
वस्तु बाबा
चौपाया धानमा मेरो गुनासो छ। अनि यस्तै भएस् त तेरो वस्तु भाउले पुगेन, तैँले तेरो रमी पमीलाई अझ दिन्छस् कि दिँदैनस्? दिन्न भन्छ, घरिघरि दिन्छु भन्छ। अन्तिममा कसम खायो म दिन्न भने हजुर भन्छ।
सुरुमा त दिन्न भन्दैन।
उसको वस्तुमै भएछ।
हजुर
चौपायामा उहाँको एकदम ठुलो
हजुर हजुर एकदम उहाँको छ।
अनि यसलाई हामीले के के गर्नुपर्छ काकाहरूले अब होइन, अब के गरेर कसो हुन्छ अनि यसलाई के गर्नुपर्छ?
अब
यहाँबाट अब छुटाउन मिल्छ भने छुटाउँ किनभने उहाँ त गइसक्नुभयो, भएको चौपायाहरू त बाँच्नु पर्यो।
अनि अनि यहाँको एउटा है यहाँको उहाँको अलिकति धेरै लुगाहरू छ अरे, त्यो लुगाहरूलाई पनि व्यवस्थित तरिकाले गरिदिनुपर्छ कि भन्ने पनि छ काकाहरूले।
अब अहिले अब हामी माम खान्छौँ।
ए हो, त्यो त हामी त्यो खान्छौँ
अब यसको खोजी हुन्छ, यसको खोजीबाट अब के भन्छ त्यसले
हतार नगरौँ हामी।
नगरौँ, यसको खोजी अब हुन्छ। अब नयाँ अब यहाँ हामी टिममा गर्छौँ, माम खान्छौँ, त्यहाँनिर जान खोजी गर्छौँ।
थानमा दिनुपर्छ।
खोजी गर्छौँ।
परिवार
सुतेको मान्छेहरू उठ्नु।
मासुको चोक्टै झार्नु होला भनेको नि, झरेकै जस्तो देखेँ देख्नु चाहिँ त्यहाँ, तर लागेन रहेछ क्या। डल्लामा रोपिएकै जस्तो देखेँ क्या मैले चाहिँ, डर पो लाग्न थाल्यो त बाजे यार। आफसे आफ आएको काँडा त्यही थियो। बत्ती बालेर हेर्नु पर्यो, मजाले देखिन्छ कि। मासुमा पो आउँदैछ क्या हौ। बाहिर उडो हो, म जान्छु।
धाईभन्दा अगाडि जानु परेन,
होइन, धामी अगाडि अगाडि।
मिल्छ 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 मिल्छ। उदय पो गर्छौ।
पात्लेको रुख यहाँ तल हो, यहाँ हो, यता हो पात्लेको रुख, यता यता हो, यता होइन। त हामीभन्दा अगाडि हिँड्नु हुँदैन अरे नि त। हो, यो हो फेदमा, केही हुँदैन जाँदा, म गएँ है त। पात्लेको छेउ छ।
हस् हस्।
ए डाला झारे छ।
ए यहाँ झारेको
डाला चाहिँ चुट्टाको छ।
डाला चुट्टाको छ। यहाँ तल पनि झारेको छ।
डाला चाहिँ छ,
पातलेको डाला झारेछ।
के सकेको छैन यहाँ त।
के के सकेको छैन है। यो एउटा, यो
यो
तल भन है, तल हामीले तल भन, गहिरोमा
एउटा दुईटा तिनवटा पत्ता झारेको छ, तिनवटा डाक्ला।
छुनु चाहिँ नछुनु है।
हामीले भन्यो उतो भनेर, यो होइन भन्नु। यहाँभित्र हिँड
यहाँ हो खोज त। हजुर
खै छोडौँ न त कान्छ।
यता हो।
यता चाहिँ
छुनु हुँदैन होइन?
हेरौँ त हेरौँ। यो खाकिया ठाउँ त एकचोटि
के को बिरुवा भन्नुभयो?
कालो ठाउँमा
ए दलेल है।
यो सामान त म छोड्छु त।
आयो आयो आयो।
भेट्यो भेट्यो।
खास हान न।
एकछिन एकछिन।
आयो आयो आयो।
हात चाहिँ नहल्लाउनु न, हात नहल्लाउनु न।
एकछिन पछाडि ननिकाल अरे। एकछिन सबैले हेर्छन् अरे, खोङटाङतिरकोलाई हेर्नु दिउँ ल।
ल हेर्नुहोस् है, हेर्नुहोस्। छुनु चाहिँ नछुनुहोस् है।
चिन्ह भेटेर पनि हामी चाहिँ फर्किँदैछौँ। अब फेरि पर लगेर केही कामहरू बाँकी नै छन् रिसियाको। धेरैजना आएको छौँ हामी चाहिँ। लाइट मुनतिर झरेको थियौँ, 20-25 जना नै आएको थियौँ। सकुशल भेटियो चिन्ह चिन्ह।
सुन्नु है सबैजनाले।
शान्त शान्त साइलेन्ट।
अघिको चिनो चाहिँ नाक्छोङले थालमा झारिसक्नुभयो। चिनो देखाउनु रहेछ है।
मनिष कान्छा।
पाक्दै अब गल्किसकेछ।
बाजे यता थोरै उँभो उठाउनु त थाल।
काँडाको खरानीहरूले मासु भएर आयो के
काँडै आएको छ नि,
ल भयो बाजे।
काँडै हो अघि डढाएको काँडा यहाँ सर्दा चाहिँ आएको छ।
काँडाले झारेको काटेको यो पत्ताहरू पातलेको रुखको
चट्टी काटेको यो
चिनलाई चाहिँ यो ढुङ्ग्रोमा के भन्छ यसलाई चाहिँ ठ्याक्कै मलाई चाहिँ थाहा भएन, त्यहाँ लाउनु हुँदैछ नाछुङले।
अनि नौरस भाइलाई नै बोलाउनु भन्ने कुरा आयो नि त यहाँ त। बन्द आयो त चाहिँ। नाम चाहिँ नौरस आएको है, किनकि तल बसिराख्नु भएको हामी।
त्यो अघि झारेको काँडाले झारेको पातहरू पनि त्यही ढुङ्ग्रोभित्र लगाइसक्नुभयो। चिन्हको त्यो पानी सानी सबै थालमा भएको पानीहरू सबै झार्नुभयो।
अघि बिहान फेरि पाएन हेर्दैछु।
त्यो छ नि कता त्यो।
अन्तिम फितुङ नाक्छोङको यहाँ चाहिँ चुल्हा तल भएको हुनाले तल पनि अन्साई पन्साई गर्नुको लागि जानुपर्ने भएको हुनाले अन्तिम फितुङ यहाँ घटना घटेको ठाउँमा चाहिँ मूल चुल्हा चाहिँ तल भएको हुनाले तल पनि जानुपर्ने भएको हुनाले अन्तिम फितुङ यहाँ सकाउँदै हुनुहुन्छ।
उठाउँदै हुनुहुन्छ यहाँ चाहिँ। अब तल चुल्हा घर तल खोङटाङ झर्नुपर्ने अवस्था भएको हुनाले यहाँ चाहिँ घटना घटेको ठाउँमा चाहिँ चिनो देखाइवरी पनि उहाँ चाहिँ मधेसतिर कपास भुवाबारी गुवाबारीमा बस्छु भनिसक्नुभयो अरे, अघि नै भनिसक्नुभयो त्यो कुराहरू पनि।
एक तालमा चाहिँ एउटा उता क्या हुन्छ।
त्यसो हुनाले अब यहाँ चाहिँ अन्तिम फितुङ घरमा अन्साई पन्साई गर्नुपर्ने भएकोले घर चुल्हामा गई नाक्छोङले केही कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ म देखाउन असमर्थ छु।
हो त्यसो चाहिँ हो, अघि सँगसँगै भयो क्या।
जे जति यहाँ घटनास्थलमा आज भयो यो कुराहरू चाहिँ समेट्न सकेँ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। किराँत राई समुदायमा चाहिँ यसरी अकालमा मरिएकोलाई पनि बाटो लगाउनुलाई बान्ता भाषामा रिसिया भनिँदो रहेछ। यो काम आज यसरी यहाँ सम्पन्न भएको छ।
अब म सिकाइदिन्छु।
तपाईँहरूको आफ्नै संस्कार, आफ्नै संस्कृति होला, आफ्नै चालचलन होला, के कस्तो छ त्यो पक्कै पनि कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नुहोला।
उठाउँला। तपाईँ चिन्डो हटाउनु। यो एमबी पनि चिन्नु है।
यसको कहाँ छ दाँत?
क्यान खोल्नुलाई रिक चाहिन्छ, त्यतिकै क्यान खोल्नु मिल्दैन। भरे त्यो पुऱ्याउनु जाँदा लामो उ जस्तो रक्सी हो त्यो भर्नुपर्छ, त्यो ल्याउनुहोस् त, म भर्छु।
एक बगल रक्सी ल्याइदिनु न।
हामी लानु हो त।
चुरा छ।
यहाँ पनि छ दाजु।
काका, यसलाई कसरी सेभ गरेर अघि पनि भनेको है।
यसलाई पनि एउटा सानो सानो ढुङ्ग्रो बनाउनु पर्ने रहेछ दाजु।
अनि त्यो भरे हामीले उहाँ घरमा चेक गरेर निकाल्नु।
सानो ढुङ्ग्रो क्या यसलाई पनि।
यो
लड्ला है कान्छा, लड्ला जोगा।
यो जङ्गल लाने।
अब कहना दिने।
उहाँ आइसक्यो त ऊ।
अन्साई पन्साईको लागि यो चाहिँ जङ्गल लानुको लागि नाङ्लोमा चिनो यो अघिको बाँसभित्र लगाइसक्नु भएको छ।
होइन मामा, साइड। मेरो होइन।
नलाग्ने फेरि दुईटा मात्रै छ मान्छेहरू। म त मर्छु।